कम्युनिस्टको सूचना प्रविधि विधेयकले नेपाली जनतालाई दासी बनाउने पक्का।
यो कम्युनिस्ट सरकारले दुई तिहाईको आडमा नेपाली जनताको ढाडमा जताततैबाट लात हान्दैछ। अब पनि चुनाव नजितिने डरले पाएको बेलामा नेपाली जनताको आवाजलाई सदाको लागि कुण्ठित पार्न खोज्दैछ।
हालैमा संसदीय समितिले पास गरेको सूचना प्रविधि विधेयकले नेपाली जनताले के बोल्न पाउने र कसको विरोध गर्न पाउने भन्ने कुराको निर्णय गर्ने अधिकार सरकारलाई दिएको छ। जनतालाई रैतीमा परिणत गरेको छ। भनिन्थ्यो, कम्युनिस्टले देशवासीलाई दुई भागमा बाँड्छ, शासक र शोषित। उनीहरूका नेता र कार्यकर्ता शासक, हामी जनता शोषित। यो विधेयकले हामीलाई पुरै शोषित वर्गको दायराभित्र कोचेको छ।
यस्तो छ तानाशाही विधेयकले नेपालमा ल्याउन लागेको कलङ्क।
1. अब तपाई हामीले ओलीको जोकको विरोध गर्न पाउने छैनौँ। ओलीले पानी जहाज सरर, घरमा ग्यासको पाइप खरर र गैँडा बिनाको देश के देश भनेर जे जे फाल्तु गफ छोडे पनि त्यसको विरोधमा ओलीको मन दुख्ने गरी कार्टुन, गीत र लेख जे बनाए पनि तपाईँलाई सम्मानीय प्रधानमन्त्रीलाई हेप्ने भनेर मुद्दा चलाउनेछ।
2. मानहानिको मुद्दामा तपाईलाई 5 लाख जरिवानादेखि 15 वर्ष जेलसम्म कोचिनेछ। अनि मुद्दा अदालतमा चल्दैन। सरकारले आफ्नो तथाकथित कानुनविद उर्फ ढेडु अरिङ्गालहरूलाई मनोनित गरेर छुट्टै कंगारू कोर्ट बनाउनेछ। यही कंगारू कोर्टले सरकारको सपोर्टमा निर्णय गर्नेछ र तपाईको हार पक्का। यदि कानुनी राज्यमा विश्वास गर्थ्यो भने यो चैते कम्युनिस्टले किन छुट्टै भिजिलान्ते कोर्ट बनाउँथ्यो?
3. ओली, प्रचण्ड र तिनका अरिङ्गाल अब के भगवान भन्दा पनि माथि भए? हाम्रो संस्कारमा कृष्णलाई समेत चोर कृष्ण किन मलाई यस्तो गरिस् भनेर ठाडो हात लगाउने स्वतन्त्रता छ। अब देश लुट्ने कम्युनिस्टहरूलाई चोर भन्नुभयो भने तपाईँलाई मानहानिको मुद्दा लाग्नेछ। अमेरिकामा ट्रम्प र इन्डियामा मोदीलाई जनताले सुँगुरको टाउको राखेर कार्टुन बनाउँदा उनीहरूले जनता र प्रेसलाई छुन सक्दैनन्। अब नेपालमा यी कन्दने कम्युनिस्ट नेताहरू मोदी र ट्रम्प भन्दा ठुला भए?
4. अब सरकारले अदालतको स्वीकृति नलिई तपाईहरूले आफ्नो छोराछोरी, श्रीमान श्रीमती र गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गरेको फोन, च्याट आदि सुन्ने र पढ्ने गर्नेछ। उसको मर्जी रे। हामी जनता उसका दास हौँ, हाम्रो कुनै स्वतन्त्रता छैन। एकपटक मर्नुपर्छ र कुर्सीबाट बाहिर निस्किन पर्छ भन्ने ज्ञान नभएका तानाशाहहरूको राजमा पास हुने उग्र दमनकारी सूचना प्रविधि कानुन पास गर्दैछ यो सरकार। अनि यिनका पटमूर्ख अरिङ्गालहरूलाई कुनै पत्तो समेत छैन।
5. अब तपाईँले फेसबुक, ट्विटर आदिमा सरकार र उनका भिजलान्ते लट्ठकहरूको विरोधमा केही पोस्ट गर्नुभयो भने पुलिसले थर्काएर पोस्ट डिलिट गर भन्नेछ। नेपालका पत्रकार त पहिल्यै सरकारका गोठाला थिए। जनताले सामाजिक सञ्जालबाट सरकारलाई खबरदारी गर्न थालेका थिए। त्यो अरिङ्गारहरूलाई सहिसक्नु भएन, हामीलाई हेप्ने भन्दै कडा कानुन ल्याएका छन्। वाइट बडी, 33 किलो सुन, बालुवाटार, टुडी खेल र यति जस्ता काण्डहरू सामाजिक सञ्जाल मार्फत जनताले छताछुल्ल पारेका हुन्। त्यसैले यो तानाशाही कम्युनिस्ट सरकार सामाजिक सञ्जालको पछि परेको छ।
तर जनता अति प्रबल र शक्तिशाली छ। बेलैमा सुध्र कम्युनिस्टहरू नत्र के नत्र कस्ता कस्ता कहाँ गए मुसाका छाउरा दरबार भन्या जस्तो होला। आफ्नो आयु छोटो हुने काम नगर अरिङ्गालहरू, बुद्धि फिरोस् तिमीहरूको।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि, यो देशलाई मिलिजुली लगाउ माथि।